विद्यार्थीहरूको सम्मान कार्यक्रमका आदरणीय सभापति श्री यस विद्यालयका प्रधानाध्यापक श्री मधुकान्त चौधरीज्यू, प्रमुख अतिथि यस हाम्रो पटेर्वा सुगौली गाउँपालिकाका गाउँपालिका अध्यक्ष श्री दिनेश कुमार चौधरीज्यू, विशिष्ट अतिथि यस पालिका पटेर्वा सुगौलीका हाम्रो गाउँपालिका उपाध्यक्ष श्री ममता महतोज्यू, यसै गरी हाम्रो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, अतिथिज्यूहरू लगायत यहाँ पाल्नुहुने हाम्रा आदरणीय अभिभावकज्यूहरू, साथसाथै यहाँ यस विद्यालयका शिक्षक कर्मचारी मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा सर्वप्रथम म खुसी व्यक्त गर्न चाहन्छु कि आज हाम्रो विद्यालय यो मध्य प्रदेशमै हाम्रो एउटा पर्सा जिल्लाको निष्ठा स्कुल, 16वटामा हाम्रो मध्य प्रदेशमा एउटा मात्र निष्ठा स्कुल परेको थियो। हालाकि पर्सा जिल्लाको प्रतिनिधित्व गर्दै हामी त्यहाँ आफ्नो पहिचान, आफ्नो जिल्लाको पहिचान, आफ्नो पटेर्वा सुगौली गाउँपालिकाको पहिचान, साथै हामी सम्पूर्ण विद्यार्थीहरूको पहिचान, हाम्रो पहिचान सबै विद्यार्थीहरूले लगेका छन्। हाम्रो निष्ठा पटेर्वा सुगौली र पर्सा जिल्लाको पहिचान सबै त्यहाँका महानुभावज्यूहरूको मानसपटलमा एकदम अविस्मरणीय हामी छाप दिएर आएका छौँ। त्यस अवस्थामा म एकदम हर्षित छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यस्तो कार्यको लागि हामीले सम्मान गर्नै पर्दछ। यो अवस्थामा यहाँका विद्यार्थीहरूका अभिभावकहरू जुन आफ्नो काम धन्दा छोडाएर विद्यार्थीहरूलाई यहाँ 79 दिन र त्यहाँ 21 दिन आफ्नो काम धन्दा छोडाएर विद्यालयको नामको लागि र उनीहरूको पहिचानको लागि जुन समय दिएर विद्यार्थीहरूलाई पठाउनु भयो, त्यसको लागि म सम्पूर्ण क्याडेटका अभिभावकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि म एनसीसी अर्थात् राष्ट्रिय सेवा दललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो विद्यालयमा आएर विद्यालय छनौट गरी हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आर्मी अर्थात् सैन्य तालिम दिएर एक कुशल, जिम्मेवार, अनुशासित, लगनशील तथा स्वस्थ तरिकाले विभिन्न किसिमका साथी क्रियाकलाप गराई कर्तव्यनिष्ठ एवं इमान्दार जनशक्तिको साथै विभिन्न क्रियाकलापमा सहभागितात्मक र प्रतिस्पर्धात्मक दुवै किसिमको त्यहाँ क्रियाकलाप गराई एक कुशल समाजसेवी, जिम्मेवार, देश निर्माणका कर्णधार युवा त्यहाँ हाम्रै चेलाहरूलाई गराइदिनु भएकोमा म एनसीसी बर्दिवास तालिम केन्द्रलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँका क्याडेटहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले खानापिनाको वास्ता नगरी आफ्नो घर परिवारको काम धन्दा वा त्यो सबै त्यागेर जीव ज्यान लगाएर 79 दिन यहाँ प्लस 21 दिन त्यहाँ गएर आफ्नो ज्यानको बाजी थपेर बिसन्चो हुँदा औषधि खाएर, हालाकि एक दुईजनालाई भर्ना गराएर उपचार पनि गराएर त्यहाँसम्म हाम्रो विद्यार्थीहरूले आफ्नो स्कुलको नाम, पालिकाको नाम, जिल्लाको नाम, किनभने मध्य प्रदेशमा पर्सा जिल्ला एउटै थियो, उनीहरूको मानसपटलमा थियो कि हामी मध्य प्रदेशको हामी छौँ, हामी नाम कमाएरै जान्छौँ। त्यस्तो अठोट लिएर हाम्रा क्याडेट विद्यार्थीहरूले जुन साहसका साथ खेलहरू देखाए, सहभागितात्मक र प्रतिस्पर्धात्मक खेलहरूमा हामी अगाडि उत्कृष्ट स्थान लिँदै जुन उहाँले आफ्नो क्षमता देखाउनु भयो, त्यसको लागि क्याडेट विद्यार्थीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यस तालिममा हाम्रो विद्यार्थीहरूको परिचय, हाम्रो पालिकाको परिचय सम्पूर्ण महानुभावले जुन लिएर जानुभयो, हामीलाई बधाई दिएर जानुभयो, त्यो हाम्रो लागि अविस्मरणीय क्षण बनेको छ। हामी धेरै पैसा कमाउन सक्छौँ, तर यस्तो यस्तो अवसर र यस्तो यस्तो नाम हामी सायदै कसैले कमाउन सक्छौँ जस्तो मैले अनुभव गरेर आएको छु। हाम्रो यहाँ दुईवटा प्रथम सिल्ड हासिल गर्न सकेका छौँ। एउटा फुटबलमा जोस जागरका साथ मैले भिडियो पनि फेसबुकमा अपलोड गरेको छु। धेरैजनाले फेसबुक मार्फत धेरै बधाई पनि दिनुभएको छ। यस्तो जोसको साथ उहाँले खेल प्रदर्शन गर्नुभयो।
र छात्र दौडमा हाम्रो 10 का 10 जना अगाडि, त्यति 574 विद्यार्थीमा 10 का 10 जना अगाडि हुनु यो सबभन्दा गौरवको यो विषय हो। ताली बजाइदिनुहोस्। 10 जना अगाडि, यस्तो कतै पनि भएको थिएन। त्यो हाम्रो लागि एउटा यो छात्राहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी नाचको कुरा गर्दाखेरि कतिपय अभिभावकहरूको सोच थियो कि मेरो बच्चा मात्र त्यहाँ नाच्न गएको छ, नचनिया बनाउन गएको छ। होइन, त्यस्तो कन्सेप्ट कदापि नराखिदिन म अनुरोध गर्दछु। उहाँहरूलाई 4 बजेदेखि बिछाउन छोड्नु परिरहेको थियो। उहाँहरूको सेड्युल डेली बाई डेली यस्तो थियो कि उहाँहरूलाई बिहानै उठेर आफ्नो छान कसरी मिलाउने, आफ्नो ड्रेस कसरी लगाउने, चिया नास्ता खाएर कसरी टाइममा सामेल हुने सेड्युल प्याक थियो। डेली बाई डेली डान्स नै हुँदैन थियो, खेलकुद हुन्थ्यो, उहाँहरूको क्लास पनि हुन्थ्यो। कहिले धुम्रपान निषेधका ज्ञान, कहिले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, धेरै कुराहरू, सोसल काममा कसरी सक्रिय हुने, धेरै क्लास पनि डेली बाई डेली भइराखेको थियो। त्यहाँको नियम कानुन अनुशासन मलाई साह्रै मन पर्यो। हामी आफै अनुशासनमा रहेर यहाँसम्म कि जुत्ता बिना लगाएर हामीले खाना खान पनि निषेध थियो। यतिसम्मको नियम अनुशासन पालना गर्दै हाम्रा विद्यार्थीहरूले नाम कमाएका छन्। त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी एकदम अगाडि भएर रेस्पेक्ट लिएका छौँ। हाम्रा सबै विद्यार्थीहरूले उनीहरूले पनि चिनेर गएका छन्, मलाई पनि चिनेर जानुभएको छ। त्यसमा मलाई धेरै खुसी लागेको छ। पैसा कमाउनु भन्दा यो नाम नै कमाउनु मलाई राम्रो लागेको छ। अब जसलाई जे सोच्नु छ सोचोस्, मलाई केही मतलब भएन। तर मैले आफ्नो कला देखाएर त्यहाँ पनि नाम कमाएको छु। तपाईँ कदर गर्नुहोस् नगर्नुहोस्, तर म आफैले आफैलाई गर्वान्वित ठानेको छु। अर्को कुरा, खेलकुदको विकासको लागि यिनीहरूको फिजिकल, यिनीहरूको सोसल, यिनीहरूको मेन्टल राम्रो थियो। हालाकि 0.5 कहाँ कम भयो भने म त्यो कुरा पनि भन्न चाहन्छु। यिनीहरूको पनि सब कुरा राम्रो थियो। मोडल त्यो सेन्ड मोडल ब्रिफिङमा राम्रो गरेका छन्, तर भाषा टोन, नेपालीको टोनमा अलिकति मधेसी टोनले गर्दा पोइन्ट काटिएको छ। अर्को कुरा पब्लिक स्पिकिङमा पनि राम्रो गरेका छन्, तर त्यहाँ पनि हाम्रो मधेसी टोन नेपाली टोनमा फरक भएर त्यहाँ पोइन्ट काटिएर हामी तेस्रो स्थानमा पुगेर बेस्ट प्लाटनको इनाम लिएका छौँ। हाम्रो लागि धेरै नै गौरवको कुरा हो। अर्को कुरा, डान्सको कुरा गर्दाखेरि सबै सरहरूको मूल्याङ्कन पहिलादेखि नै थियो कि झिझिया डान्स फर्स्ट गर्छ, तर निर्णायक मण्डल फाइनलका दिन 14 गते हाम्रो कहाँ कहाँ कहाँबाट 6 जना 5 जनालाई निर्णायक मण्डल आइदिनु भयो। त्यसमा उहाँहरूको मूल्याङ्कनमा हामी चौथो भएर गयौँ, नत्र त्यो पनि हामी फर्स्ट लिने थियौँ। हालाकि हाम्रो मेकअप तपाईँहरूले फेसबुकमा हेर्नुभयो होला, चट्टीको बोरा, बोराको टोपी लगाएर, जुत्ता पोलिसको टिकामाला लगाएर हामी डान्स गरेका छौँ। हामीले त्यति पैसा खर्च गरेका छैनौँ। उनीहरू जति 50,000 60,000 लगाएर गर गहना पोसाक सहित डान्स गरेका सबैलाई हामी पछारेर अगाडि निस्केका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। हामी त्यहाँ दुःख पनि भोगेका छौँ, आफ्नो जुत्ता आफै पलिस गरेका छौँ, आफूले ओछ्यान सुतेको ओछ्यान मिलाएका छौँ। त्यो हाम्रो दुःख सुख जीवनको अनुभव हो। हामीलाई गौरव छ कि छैन? गौरव छ। धन्यवाद। अब हामीले आफ्नो अभिभावकलाई सम्मान गर्नुपर्छ र अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई त चुप बस भन्ने भन्नु हुँदैन। उहाँहरूले धेरै कुरा सिकाउनु भएछ, उहाँहरूले आफ्नो जीवनमा लागू गर्नुहुन्छ भन्ने म यो ध्यान आकर्षण गराउन चाहन्छु। साथै अब उनीहरूको मिहिनेत मैले हेरिरहेको छु। हाम्रो एउटा वाट्सएप ग्रुप छ समन्वय शिक्षकहरूको। त्यो समन्वय शिक्षकहरूको ग्रुपमा मैले भर्खर हेर्दाखेरि सबै स्कुलमा समान कार्यक्रम भइराखेको छ। टेन्ट तानेर त्यहाँ भोज भतेर नाच गान, अभिभावक विद्यार्थी क्याडेट सबै नाचेको अवस्था मैले अहिले हाम्रो वाट्सएप ग्रुपमा हेरेको छु। सबैले बधाई दिएका छन्। यो हामी पनि यहाँ बधाई दिइरहेछौँ। यो धेरै नै गौरवको कुरा हो र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम आयो भने हाम्रो विद्यालय पुनः फेरि।
फर्स्ट गर्ने बाचा गराउन चाहन्छु र हाम्रा विद्यार्थीहरू पछि पर्दैनन् भन्ने म बुझेर आएको छु। अन्तमा सम्पूर्ण महानुभावज्यूहरू लगायत पालिकाका सम्पूर्ण टिम, हाम्रो गुरुबा रामनाथ तथा गुरुबा अनिलज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै क्याडेट चितरञ्जन भाइको शीघ्र स्वास्थ्य लाभको कामना, अनिल गुरुबाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै श्री राष्ट्रिय सेवा दल मध्य पूर्वी तालिम केन्द्र CC 50 junior डिभिजनको पहिलो चरणमा सहभागी भएका विद्यार्थीहरूलाई धन्यवाद दिँदै म धेरै खुसी भएर यो दोस्रो चरणको सहभागी क्याडेटहरूको लागि मैले त्यहाँ सिफारिस गरेर आएको छु। अन्तमा सम्पूर्णलाई धन्यवाद दिँदै बधाईका साथ म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, नमस्कार, धन्यवाद।